अहिले हामी भूमि गाउँपालिकाको यो लुकुम भन्ने ठाउँमा छौँ। पछाडि देखिने यो सिन भनेको लुकुमको ग्रामीण बस्ती हो, एकदमै मिलिएको बस्ती छ। पर्यटकीय स्थलको रूपमा पनि पछिल्लो चरणमा चाहिँ परिचित छ।
गाइस, गुड मर्निङ सबैजनालाई। म चाहिँ पूर्व रुकुमको रुकुमकोट आइसकेको अवस्था छ। हामी चाहिँ हिजो साँझ 4 बजीतिर यहाँ रुकुमकोट आइपुगेको। आज दिन चाहिँ सुरुवात चाहिँ म रुमबाट गर्दैछु। भर्खरै म फ्रेस भएँ, अब तयार भएर खानासाना खाएर बाहिर निस्कनुपर्ने हुन्छ। हेरौँ म रुकुमकोटको के के कुराहरू क्याप्चर गर्न सक्छु, तिनी कुराहरू चाहिँ म क्याप्चर गर्न कोसिस गर्नेछु। अहिले चाहिँ म गएँ बाहिरतिर जाउँ है त साथीहरू, कस्तो छ यहाँको इलाकाहरू।
हामी अहिले चाहिँ रुकुमकोट छौँ। अहिले भर्खर मात्रै कोस्टाले कोलेनिकाबाट हामी चाहिँ यो रुकुमकोट बजार हुँदै हामी चाहिँ अहिले हाम्रो लुकुमसम्मको यात्रामा हामी प्रस्थान गरेका छौँ। यो चाहिँ रुकुमकोट बजार हो। यसमा चाहिँ नापी कार्यालय रुकुमकोट छ। त्यसरी तल देखिने यो बजार चाहिँ रुकुमकोट बजार हो। यो चाहिँ तल देखिने भ्यू भनेको चाहिँ रुकुमकोट सदरमुकाम हो, रुकुम पूर्वको। यस्तो त्यो तल देखिने भ्यालीपुरी बजार इलाका छ भने यो चाहिँ हाइवे हो, मध्य पहाडी लोकमार्ग। तल देखिने यो उपत्यका भनेको रुकुमकोट पहाडमा चाहिँ यो चाहिँ हिमाल परिरहेको अवस्था छ, हिउँ परिरहेको अवस्था छ। पहिले चाहिँ पुरै, अहिले चाहिँ त्यस्तो देखिँदैन, तर चाहिँ पुरै यो पछि चाहिँ पुरै हिउँले घपक्क छपक्क छ। पाहाड देखिने कार्यालयहरू, सरकारी कार्यालयहरू यहाँको चाहिँ सिस्ने गाउँपालिका भवन देखिरहेको अवस्था छ। यो हो कमलदह, रुकुम पूर्व रुकुमकोटको कमलदह। यहाँ हरण निषेध रहेछ यहाँ चाहिँ। र अब हामी यहाँनिर देखिन्छ कमलदह, माथि देखिन्छ यो पालिका भवन। यहाँनिर जाउँ न। यो हो कमलदह। अहिले हामी छौँ कमलदह गेटमा। पाइन्न भने यो रुकुमको कमलदह एन्ट्री गरेका छौँ। यहाँ देखिने भ्यू भनेको यो कमलदह।
ल यो चाहिँ हाम्रो रुकुमकोटको कमलदह। र कमलदहको अवस्था चाहिँ यस्तो छ, मजाले कमल फुलहरू चाहिँ फुलिरहेको छन्। तर कमलको फुल फुले तापनि पानी चाहिँ सुकेको अवस्था छ अहिले, तब देख्न सक्नुहुनेछ। यो यहाँको कमलदह। यो पछि चाहिँ यो जब बर्सातको याममा समर सिजनमा चाहिँ यस्तो बवाल हुन्छ अरे। यी यहाँ छ guerrilla trail race marathon start. यहाँ चाहिँ यस्तो बवाल, यस्तो मजाको सिन हुने गर्छ भन्ने कुरो छ उसमा समर सिजनमा। अहिले चाहिँ यहाँ विन्टर सिजन लागिसक्यो, त्यो कारण चाहिँ अलिकति पानीको मूलहरू पनि सुकेको अवस्था छ। त्यो कारण चाहिँ यहाँको दह पनि एकदम सुकिसकेको छ, एकदम कति पनि यहाँको लुक्स एकदम बिग्रिसकेको अवस्था छ। तर फेरि पनि कमल फुल यति मजाको कमल फुलहरू सब सुकेको अवस्था छ एकदम। यो चाहिँ यहाँको जसको पनि अधिकार क्षेत्रभित्र पर्छ उहाँहरूले चाहिँ मजाले यसलाई चाहिँ व्यवस्थापन गर्दै हुन्थ्यो होइन। यस्तो पर्यटकीय स्थल यहाँको रुकुमको फेमस कमलदह।
ल अहिले हामी चाहिँ यो रुकुम पूर्वको रुकुमकोटमा भएको कमलदहको अवलोकनमा छौँ। सबै कमल फुलहरू सुकेको अवस्था छ। पानीको मात्रा एकदमै कम छ, पानीको लेभल सुकिसकेको अवस्था छ। यसको चाहिँ एउटा प्राकृतिक रूपमा पानी कम भएको पनि एउटा कारण हुनसक्छ भने अर्को कुरा यसको सम्भार भएन, यसको व्यवस्थापन नभएर यस्तो भएको जस्तो लाग्छ। त्यसले गर्दाखेरि अब यसको संरक्षण गर्ने यहाँको स्थानीयले चाहिँ स्थानीय पालिकाले प्लस यसको नागरिक समाजबाट यसको चाहिँ दबाबहरू हुन सकेको भए चाहिँ यसको राम्रोसँग व्यवस्थापन हुन सक्थ्यो होला जस्तो लाग्छ। बाँकी चाहिँ यो पानी मात्रा कम भएर हुन्छ, पानीको मात्रा चाहिँ बढाउन सकियो भने अझै पर्यटकहरू भित्राउने अपेक्षा छ हामी सबैको।
घन्टी पनि छैन भित्रको यार। ल हामी चाहिँ अब यहाँको मन्दिरको दर्शन गरेर चाहिँ हामी अब फेरि यहाँबाट अब चाहिँ अगाडि हाम्रो लुकुम नि, लुकुमको लागि हामी चाहिँ अब यहाँबाट लुकुमको यात्राको लागि जाँदैछौँ। अब यहाँबाट चाहिँ हामी अघिल्लो हाम्रो डेस्टिनेसन हाम्रो लुकुम हुनेछ। बिचमा सायद काँक्री पनि पर्छ है, काँक्री हुँदै चाहिँ हामी आजको लास्ट डेस्टिनेसन भनेको लुकुमको हुनेछ। त्यसपछि हामी चाहिँ भोलितिर या पर्सितिर चाहिँ हाम्रो फेरि स्यार्पुतिर जानेछौँ। आज रुकुम सकेसम्म चाहिँ रुकुमको पुरा यहाँको नेचरलाई चाहिँ क्याप्चर गर्ने कोसिस गर्नेछौँ हामी। हेर्दै जाउँ अब हामी कहाँ कहाँ जान्छौँ, के कस्तो के कस्तो कुराहरू क्याप्चर गर्छौँ, त्यो कुरा चाहिँ तपाईँहरूलाई चाहिँ देखाउने कोसिस गर्नेछौँ हामी। ल अहिले चाहिँ यहाँनिर कमलदहको भिडियोलाई स्टप गर्न चाहे।
अब हामी यो कमलदहबाट यो रुकुम पूर्वको मध्य पहाडी लोकमार्ग छ। लोकमार्ग हुँदै हामी अब हाम्रो यात्रा हुनेछ लुकुमसम्म। लुकुम जाँदाखेरि बिचमा पर्ने काँक्री पनि हामी अवलोकन गर्नेछौँ। अहिले हामी चाहिँ यो मध्य पहाडी लोकमार्गमा छौँ। यो चाहिँ खबाङ बजार हो। यो मध्य पहाडी लोकमार्गको यो काँक्री जाने बाटोमा छौँ। अहिले यसमा यो चाहिँ ठ्याक्कै देखिरहेको भ्यू भनेको चाहिँ यो काँक्री त्रिवेणी लघु जलविद्युत रहेछ। पानी एकदमै फोर्समा पानी आइरहेको अवस्था छ। यो चाहिँ माथिबाट पानी खसालेको अवस्था छ। यहाँ जलविद्युत आयोजना रहेछ यहाँ सानोतिनो। यहाँनिर यो यहाँ यसमा देखिरहेछ त्रिवेणी काँक्री खोला जलविद्युत देखिरहेछ र यसरी पानी फोहोरा माथि खसालेको अवस्था छ। एकदमै भ्यू खतरा देख्छ। माथितिर चाहिँ घाम लागिरहेको अवस्था छ भने तलतिर चाहिँ घाम लागेको छैन। हामी यसरी यात्रामा छौँ। मध्य पहाडी लोकमार्ग नेपाल सरकारको पहाडी क्षेत्र विकास कार्यक्रम अन्तर्गतको नयाँ बस्ती तथा नयाँ सहर स्थापना गर्ने उद्देश्यले यो चाहिँ विकास भएको यो सडक परियोजना हो। यसरी पारी यो देखिरहेको चाहिँ यो ठ्याक्कै भन्दाखेरि यो चाहिँ लघु जलविद्युतको प्रोजेक्ट हो है त। यो ठाउँको नाम चाहिँ के छ भने चाहिँ काँक्री स्वास्थ्य चौकी छ यहाँनिर। पेट्रोल पम्प यता वरपर कहाँ देखिन्छ। अहिले हामी काँक्री भन्ने स्थानमा पुगिसकेको अवस्था छ है त साथीहरू। पारी बस्ती छ। यो चाहिँ काँक्रीमा पेट्रोल पम्प रहेछ। पेट्रोल पम्प पक्कै पनि होला जस्तो लाग्छ हामीलाई। बुढा आयल स्टोर। ल हामी लुकुम आइपुगेको अवस्था छ है त। ल लुकुम, यो पारी यो गाउँहरू चाहिँ लुकुम भन्ने ठाउँ हो। आहा, कस्तो राम्रो रमणीय ठाउँ है त। साथीहरू सबैलाई गुड आफ्टरनुन। यति बेलामा साँझको करिब 5 बजेको अवस्था छ। अहिले हामी भूमि गाउँपालिकाको यो लुकुम भन्ने ठाउँमा छौँ। पछाडि देखिने यो सिन भनेको लुकुमको ग्रामीण बस्ती हो, एकदमै मिलिएको बस्ती छ। पर्यटकीय स्थलको रूपमा पनि पछिल्लो चरणमा चाहिँ परिचित छ भने यो हाम्रो एउटा यो घुम्ने पहिलेदेखिकै एउटा सपना थियो। ठ्याक्कै आज अवसर जुड्यो र हामी यहाँसम्म घुम्न आएका छौँ। एकदमै राम्रो रहेछ साँच्चीकै। अब फोटोमा देखिएको थियो तर अहिले आफै प्रत्यक्ष रूपमा चाहिँ देख्न पाउँदाखेरि एकदमै खुसी लागेको छ। यतै बसौँ जस्तो लागिरहेको, तर एकदम चिसो मौसम भएको हुनाले चाहिँ त्यस्तो अवस्था देखिएन। त्यसले गर्दा हाम्रो आजको बसाइ चाहिँ रुकुमकोटमै हुन्छ। र हाम्रो चाहिँ योसम्म यहाँसम्म आइरहँदाखेरि हामी बिचमा पर्ने विभिन्न ठाउँहरू जस्तो काँक्री, त्यो अगाडिको के समथिङ बगरहरू हामीले परिक्रमा गर्दै हामीले घुम्दै अवलोकन गर्दै आयौँ। र हाम्रो आजको डेस्टिनेसन यहीँ नै रहनेछ। र पछाडिको सिन एकदमै राम्रो रमणीय र एकदमै हेर्न लायक नै ठाउँ रहेछ। साँच्चैको नेपाल पवित्र छ, साँच्चै नेपाल चाहिँ हेर्न लायक छ भन्ने कुरा यसले पनि प्रमाणित हुन्छ। आजको यो हाम्रो 15 गते, हाम्रो 15 गतेको चाहिँ भ्लग टुङ्ग्याउँछु। साथीहरू हेर्दै गर्नुहोला, बाँकी नेक्स्ट भ्लगमा। Thank you.